नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल फागुन 5 गते बुधबार, तदनुसार फरवरी 17 तारिक सन् 2021, नेपाल सम्वत 1141 सिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, प्रमादी नाम संवत्सर, माघ शुक्ल पक्षको आज षष्ठी तिथि, रात दिन षष्ठी तिथि रहनेछ, दिनभर र रातभर। अश्विनी नक्षत्र, शुभयोग, कौलव करण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय समय बिहान 6:42 रहेको छ भने सूर्यास्त साँझ 5:55 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। यात्राको लागि आज पूर्व दिशा सम्मुख चन्द्रमा हुने हुनाले उत्तम मानिन्छ र उत्तर दिशा पनि आवश्यक पर्यो भने यात्रा गर्न सकिने शुभ दिन रहेको छ। कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन मिठो चिज खाएर काम गर्नुहोस्। मिश्रीहरू अथवा मिठो मुख गरेर मिठाईहरू खाएर काम गर्नु शुभ फल प्राप्ति हुन्छ। कर्कट राशिको लागि भने आजको दिन घातबार हो। कपाल काट्नुभयो भने 5 महिना आयु बढ्ने दिन। शुभ समय बिहान 6 बजेबाट 9 बजेसम्म उत्तम समय हो। अशुभ समय दिउँसो 12:30 बजेबाट 1:30 बजेसम्मको समय अशुभ समय रहेको छ। शरीरमा तेल लगाउनु भयो भने लक्ष्मीको लाभ हुने, नयाँ कपडाले धन लाभ हुने दिन। नैवेद्य भगवानलाई मिश्री नुहाउनी घिउ चढाउनाले विघ्न बाधा टरेर जाने दिन हो। आज हरियो वस्त्र धारण गर्नुभयो भने कार्य सिद्धि हुने शुभ दिन मानिन्छ। त्यस्तै आजको दिनलाई पहेँलो, क्रिम, गुलाबी, आकाशे रङको वस्त्र लगाउनु पनि यहाँलाई शुभ रहने शास्त्रमा उल्लेख गरिएको छ। आज नन्दा तिथि भएको हुनाले आजको दिन आनन्द प्राप्ति हुने शुभ दिन रहेको छ। सर्वदिक गमन नक्षत्र भएको हुनाले अन्य दिशा पनि आवश्यक पर्यो भने यात्रा गर्न सक्नुहुनेछ। चारै दिशा यात्राको लागि पनि आजको दिनलाई शुभ नक्षत्र रहेको छ। आज पशु किनबेचको लागि पनि उत्तम दिन मानिएको छ। आजको दिनमा पशुलाई, चौपायालाई घरमा किनेर लिएर आउनु अति शुभ फल प्राप्ति हुने दिन रहन गएको छ। यो महिनाका अन्य विभिन्न जानकारीहरू। सर्वार्थ सिद्धि योग रहन गएको छ। 10 गते सर्वार्थ सिद्धि योग रहन गएको छ। गाडी वाहन खरिद गर्नको लागि 9 गते, 12 गते, 13 गतेलाई उत्तम दिन रहेको छ। अन्नप्राशन 10 गते, 17 गते र 27 गते। पशुहरूलाई किन्नको लागि 7, 10, 12, 13 गते राम्रो रहेको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि कोही बालबालिकाको सङ्क्रान्तिको दिनमा अर्थात् 1 गते जन्म भयो भने त्यो सङ्क्रान्तिको जन्मले अशुभ हुने हुनाले यसको स्वस्ति शान्ति अनिवार्य गर्नुपर्दछ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन यहाँको लागि अति उत्तम दिन रहेको छ। तपाईँका हरेक कार्यहरू सफल हुँदै जालान्। भाग्यले पूर्ण साथ दिने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने आजको दिन यहाँको लागि फलदायी शुभ रहने ग्रह स्थितिले देखाएको छ। वृष राशि, समय तपाईँको लागि पनि आजको दिन उत्तम दिनको रूपमा ग्रह गोचर देखिरहेको छ। तर कार्य गर्दा अलिकति कतै कतै कुनै कुनै काममा ढिला सुस्ती हुने खालको देखिन्छ र आज कसै कसैले तपाईँलाई हल्का धोका दिन पनि बेर लाग्दैन। धैर्यता भएर विचार पुर्याएर काम गर्नुभयो भने मात्रै कार्यमा सफलता प्राप्त हुने ग्रह स्थिति देखिएको छ। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि भने आजको दिन राम्रो दिन हो। आज तपाईँलाई हरेक कार्यबाट सफलता मिल्ला। शुभचिन्तकहरूको सहयोग सद्भावले आँटेका कामहरू बन्दै जानेछन्। सरकारी कामकाजमा पनि आज तपाईँलाई सफलता राम्रो देखिरहेको छ। चारैतिरबाट आज भाग्यले साथ दिने हुनाले सोची आँटेका काममा अगाडि बढ्नुहोस्, तपाईँको दिन सफल हुनेछ। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन भने यस्तो शुभ दिन देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जाला। सोची आँटेका काम पुरा हुँदै जाने, आफूले गरेको परिश्रमको मिठो फल प्राप्त हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने भाग्योदयपूर्ण दिन तपाईँको पनि आज राम्रो देखिएको छ।
सिंह राशि, ग्रह गोचर यहाँको लागि भने आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ। आज राम्रा अवसर पनि आउलान् र कतै कतै चुनौती पनि आउन सक्ने बराबर समय देखिएको छ। घर परिवारमा केही समस्या देखिए पनि तपाईँको मेहनतले तपाईँलाई कार्यसिद्धि हुने योग बनेको छ। लगनशील भएर अगाडि बढ्नुहोस्, तपाईँको दिन फलिफाप हुनेछ। कन्या राशि, ग्रह गोचर यहाँको लागि आजको दिनमा केही न केही अप्ठ्यारो पर्न सक्ने सम्भावना बढेको दिन छ। र आज राम्रै काम गर्दा गर्दै पनि तपाईँलाई निकै मेहनत परिश्रम गर्नुपर्ने, कार्यमा अस्तव्यस्तताले गर्दा शरीर पनि शिथिल हुन सक्छ। समस्यासँग जुझ्दै अगाडि बढ्नुपर्ने आजको दिन यहाँको देखिएको छ। तुला राशि, समय यहाँको लागि भने अत्यन्त प्रेरणादायी र मङ्गलमय दिन रहेको छ। शरीर फुर्तिलो र उमङ्ग उत्साहले परिपूर्ण हुनेछ र आफूले गर्दै आएको कामको राम्रो प्रतिफल नतिजा आउला। प्रयत्न गर्दा आज तपाईँका जस्तासुकै अड्किएका काम पनि सजिलै पार लाग्नेछन्। वृश्चिक राशि, समय ग्रह स्थिति यहाँको लागि पनि राम्रो आजको दिन हो। तपाईँलाई आजको दिन राम्रा राम्रा भावनाले सद्विचारले तपाईँलाई आज राम्रो साथ दिनेछ। साथीभाइ र शुभचिन्तकको सहयोगले पनि तपाईँको दिन आज फलिफाप होला। समग्रमा आजको दिन तपाईँलाई फलदायी हुने देखिन्छ। धनु राशि, ग्रह गोचर यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कतै कतै अलिकति प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। कतै कतै दौडधुप धेरै होला। कसै कसैलाई अलिकति भने जस्तो बेलामा नहोला, तर पनि तपाईँको मेहनत परिश्रमले भने तपाईँलाई आज आफ्नो लक्ष्य प्राप्त गराउने समय रहेको छ। मकर राशि, समय आजको दिन यहाँको लागि भने आफ्नो लक्ष्य प्राप्तिको लागि निकै मेहनत परिश्रम दौडधुप गर्नु पर्ला र मेहनत र लगानी पनि त्यत्तिकै मात्रामा देखिन्छ। पढाइ लेखाइमा धेरै समय जुट्न नसकिएला। कसै कसैलाई भने ज्वरो आउन पनि बेर लाग्दैन, टाउको दुखाइ, कसै कसैलाई अलिकति मौसमी समस्याले पिरोल्न सक्ने हुनाले आजको दिन स्वास्थ्यको ध्यान दिँदै रहनुहोला। कुम्भ राशि, समय तपाईँको लागि पनि आज सोची जस्तै राम्रो दिन हो। तपाईँको आज उमङ्ग र उत्साह परिपूर्ण दिन रहेको छ र गरेका कामबाट राम्रो प्रतिफल आउला। आज वस्त्र, भोजन र अथवा केही राम्रा चिजहरू हात पर्ने, राम्रा राम्रा कामहरू बन्ने भनी यस्तो शुभ दिन यहाँको देखिएको छ। मीन राशि, समय ग्रह गोचर यहाँको लागि भने आजको दिन धेरै फलदायी उत्तम दिन रहेको छ। आँटे ताकेका काम पुरा हुँदै जाला र आज तपाईँको भाग्योदय पूर्ण दिन रहन गएको छ। महत्त्वपूर्ण कार्यहरू बन्ने शुभ दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईँको वैवाहिक जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि फागुन 6 गते बिहिबारको दिन, भोलिको दिनलाई विशेष महत्त्वपूर्ण दिनमा मानिएको छ। भोलिको दिन अति उत्तम शुभ दिन रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्, यहाँको गुरुदेवको दिव्य कृपा बर्सिरहोस् भन्दै गुरु वन्दनाका साथमा बिदा हुन्छु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।